Welcome back to my channel, I am Praveen. आज चाहिँ हामीले थापाथली क्याम्पसको कट अफ ऱ्याङ्क हेर्छौँ 2079को है त, 2079को। यहाँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ सबै फ्याकल्टीको चाहिँ मैले यसरी लिस्टेड गरिदिएको छु। अब यसमा मैले चाहिँ इन्डिकेट गरेको छु आर र एफले है त। यो थाहा पाउनु भयो भने तपाईँले आफैले पनि पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। आर भनेको रेगुलरले मैले इन्डिकेट गरेको छु है। यो ओपन भनेको ओपन कोटाबाट अथवा कोटा न अप्लाई गरेकोले है त, कोटा अप्लाई नगरेकोले 310सम्मको सिभिल पाएको छ फर्स्ट लिस्टमा। मैले यसमा चाहिँ फर्स्ट लिस्ट, सेकेन्ड लिस्ट र थर्ड लिस्टको मात्रै लिएको छु। यसमा थर्ड लिस्ट चाहिँ अहिले देखाएको छैन, अहिले एकछिनमा देखाउँछु म चाहिँ। र यसमा फुल फी पछाडि देख्न सक्नुहुन्छ, यो ओपन कोटा, यसमा चाहिँ कोटा अप्लाई गरेको छैन है त फुल फीबाट, त्यो कारणले गर्दाखेरि 674सम्मको पाएको छ। यो तपाईँले सबै आफै पढ्न सक्नुहुन्छ है त। जस्तो आर रेगुलर भयो, ओपन भनेको कोटा अप्लाई नगरेकोले, कोटा लेखेको चाहिँ कोटा अप्लाई, जस्तो रिजर्भ कोटा, अब विभिन्न कोटाहरू हुन्छ नि, तपाईँले कोटा अप्लाई गर्न तपाईँको छ भने कोटा अप्लाई गर्न सक्नुहुन्छ होइन। त्यस्तै गरी यो सेकेन्ड लिस्टमा भयो होइन, डिफ्रेन्ट डिफ्रेन्ट फ्याकल्टीहरू मैले छुट्याइदिएको छु, जस्तो सिभिलको लागि अनि कम्प्युटरको लागि हेर्न सक्नुहुन्छ होइन। त्यस्तै गरी इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड इन्फोको लागि, अनि त्यस्तै गरी अटोमोबाइल, इन्डस्ट्रियल इन्जिनियरिङ, मेकानिकल र आर्किटेक्चरको लागि है त। अनि तपाईँले यसमा केही कन्फ्युजनहरू छ भने तपाईँले कमेन्ट बक्समा चाहिँ क्वेसनहरू सोध्न सक्नुहुन्छ है त। त्यस्तै गरी मैले थर्ड लिस्टतिर गएँ र यसलाई तपाईँले स्क्रिनसट लिन सक्नुहुन्छ है त हेर्नको लागि इजिली। र थर्ड लिस्टमा चाहिँ यतिसम्मकोले पाउनुभएको छ, यहाँ देख्न सक्नुहुन्छ होइन। अब योभन्दा पछाडि चाहिँ केही सिटहरू पनि थिए होइन, मैले त्यसलाई चाहिँ लिइनँ। म्याक्सिमम् सिटहरू चाहिँ थर्ड लिस्टसम्म कभर भइसकेको हुन्छ र तपाईँको 6-7वटा सिट लगभग यस्तै नै हुन्छ, त्यो पछाडि पछाडिसम्म गइरहेको हुन्छ, सेभेन्थ एट लिस्टसम्म गइरहेको हुन्छ। सो मैले त्यसलाई चाहिँ लिइनँ। यसको रेन्जमा बुझ्नु न, तपाईँको जस्तो 486 छ भने नियरली 520सम्म जान सक्छ भनेर 500सम्म जान सक्छ रेगुलरमा जस्तो। यो भनेको सिभिलको लागि थियो। यसरी बुझ्न सक्नुहुन्छ है त। यसको लागि मैले पुरै एक्सप्लेन गर्न लागेँ भने यो भिडियो लेन्दी हुनसक्छ, त्यो कारणले गर्दा चाहिँ मैले सर्ट फर्ममा चाहिँ यसलाई लिस्टेड गरिदिएको छु, यसबाट पढ्न सक्नुहुन्छ है त। योभन्दा अगाडि मैले पुल्चोक क्याम्पसको पनि हालिदिएको थिएँ, त्यो हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र यस्तै खालको भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल आइकनलाई पनि अन राखिदिनु होला। र अर्को भिडियोमा चाँडै भेटौँला, अहिलेलाई भने बाई बाई।